नमस्ते, म समीक्षा खड्का र हजुरहरूलाई मेरो कार्यक्रम रोयल मिल्क टी कार्यक्रममा स्वागत छ। आज हामीले जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय धर्मको विषयलाई लिएर आएका छौँ र हामीसँग वार्तालाप गर्न आउनुभएको छ मिस्टर अरुण जिम्मालजी। अरुणजी, स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद, तपाईँले स्वागत गर्नुभएकोमा खुसी लाग्यो।
अनि जीवन कसरी बितिरहेको छ आज?
ठिकै छ, दिनचर्या आफ्नै निरन्तर एक किसिमको परदेशी जीवनको काम, आफ्नो दैनिकी जीवन चलिरहेछ सुख शान्तका साथ।
सही भन्नुभयो।
हजुर।
र आज हामी यहाँ धर्मको विषयलाई लिएर केही चर्चा गर्नलाई हजुरलाई बोलाएका छौँ। हजुरको विचार, तपाईँको विचारमा धर्म चाहिँ के हो त?
निसन्देह धर्म भनेको जीवनको एउटा आचार संहिता हो। हिजोका दिनमा संसारमा कानुन थिएन, नियम थिएन, संविधान थिएन र यो समाजको व्यवस्था चाहिँ धर्मले चलेको थियो, धर्मको कानुनले चलेको थियो। त्यसैले नै कानुनको स्रोत मानिन्छ। अहिले पनि संविधान निर्माणका तीन चारवटा आधारहरू हुन्छन्। ती आधारमध्ये जस्तै विधायिका, त्यसपछि नजिर भन्ने हुन्छ, अनि त्यसपछि एउटा धर्मलाई पनि कानुन निर्माणको एउटा प्रमुख स्रोतका रूपमा लगिन्छ। अहिलेको 21औँ शताब्दीको मोडर्न कानुन बनाउने तरिकाहरूमा धर्मका ती कुराहरूलाई पनि कानुनको एउटा स्रोतको रूपमा लिइन्छ। त्यसैले धर्म भनेको चरित्र हो, व्यवहार हो, आस्थाको केन्द्र हो। धर्म भनेको नियम कानुनमा बाँधिने एउटा संस्कार हो, आदर्श जीवनको एउटा परिपाटी हो भन्न चाहन्छु।
धेरै गहत लाग्दो कुरा गर्नुभयो हजुरले। म यही विषयमा अरू थप प्रश्न सोध्न चाहन्छु। हाम्रो मूल स्रोत वैदिक धर्मको बारेमा केही भनिदिनुहोस् न त।
हजुर, निसन्देह हामी भनेको नेपालको भूगोल एउटा वैदिक सनातन हिन्दू धर्म प्राचीन कालदेखि हाम्रो बाउ बाजे पुर्खा सन्त प्राचीनदेखि हामी यो धर्मलाई, यो संस्कारलाई अभ्यास गर्दै आइरहेका छौँ, होइन? निसन्देह वैदिक धर्म भन्नाले वैदिक कालदेखि, वेदको कालदेखि या प्राचीन कालदेखि हामीले यो अभ्यास गरेको हुनाले यसलाई वैदिक धर्म भनिन्छ। निसन्देह यसमा हामी आफ्नो धर्मलाई रेस्पेक्ट र अरूको धर्मलाई पनि सम्मानका साथ हेर्ने हुनाले यसलाई वैदिक धर्मका रूपमा लगिन्छ। हाम्रा आफ्नै संस्कार छन्, मूल्य मान्यता संस्कार छन्, धर्म विधिहरू छन्, परम्परा छन्, कल्चर छन्, एकअर्काप्रति सम्मान छ हाम्रो। त्यसैले वैदिक धर्ममा विभिन्न देवी देवताहरूको पूजा गरिने संस्कार छ। त्यसैले वैदिक धर्म भनेको संसारकै प्राचीनतम धर्म, जुन धर्म मानव सभ्यताको उद्गम स्तम्भबाट उत्पत्ति भएको भन्ने कुरा विश्वास गर्न सकिन्छ र संसारको सबैभन्दा प्राचीनतम धर्म वैदिक धर्म, हिन्दू सनातन धर्म र संसारको सबैभन्दा प्राचीनतम भाषा संस्कृत भाषा र यी कुराहरूले गर्दा वैदिक धर्म भनेको संसारकै सबैभन्दा प्राचीनतम, नवीनतम, उत्कृष्ट र मानव जीवनलाई योग्य धर्मको रूपमा मैले बुझेको छु।
धन्यवाद, यति धेरै कुरा जानकारी दिनुभयो तपाईँले।
हस्, धन्यवाद।
र नेपालको प्रमुख समस्याको रूपमा रहेको धर्म परिवर्तनको समस्यालाई तपाईँ कुन रूपमा दिन चाहनुहुन्छ?
हो, अहिले निसन्देह नेपालमा चाहिँ एउटा विकराल रूपमा फैलिरहेको छ, एउटा क्यान्सर जस्तै समस्या फैलिरहेको छ। यो मैले मात्रै भनेको होइन, समाजका विशिष्ट व्यक्तित्वहरूले, सामाजिक विश्लेषक, राजनीतिक विश्लेषक, समाजका उच्च अहदाका व्यक्तित्वहरूले पनि यो कुरालाई आकलन गरेका छन्, नजरअन्दाज गरेका छन् कि नेपालमा यो के अरे अहिले तपाईँको नेपालको संविधान, नयाँ संविधान जारी भइसकेपछि, धर्मनिरपेक्षता लागू भइसकेपछि नेपालमा धार्मिक परिवर्तन, धर्म परिवर्तन, धर्मान्तरण गर्ने समस्या चाहिँ एकदम विकराल रूपमा समस्या सिर्जना भएको छ। हेर्नुहोस् है, अब यो समस्या चाहिँ अब हामीले यो सामान्य छलफल गरेर हुँदैन, राज्य पनि यसमा चनाखो हुनुपर्छ। हो, निसन्देह हामी आफ्नो धर्मलाई पनि जोगाउन चाहन्छु र अरूको धर्मलाई पनि सम्मान गर्न चाहन्छु। यो हाम्रो प्राचीनतमदेखि चल्दै आएको अभ्यास हो। त्यसैले हामी कुनै धर्मलाई यो सानो यो ठुलो भन्न चाहँदैनौँ। तर हामीले बुझ्नुपर्ने मेन कुरा चाहिँ के हो भने तपाईँको जन्म कहाँ भयो, तपाईँको उद्गम स्थान के हो, तपाईँको मूल स्रोत के हो र तपाईँको मूल विचार के हो। मैले भन्न खोजेको कुरा के हो भने तपाईँका बाजे परबाजेहरू के थिए र तपाईँले ती बाजे परबाजेले निभाउँदै आउनुभएको भूमिका तपाईँले कसरी जारी राख्नुपर्छ या पर्दैन भन्ने कुरा हो क्या। धर्म भन्ने कुरा कुनै पनि धर्म नराम्रो छैन, जस्तै क्रिस्चियन नराम्रो छैन, मुस्लिम धर्म नराम्रो छैन, हिन्दू धर्म नराम्रो छैन, बुद्धि धर्म नराम्रो छैन। सबै धर्मको कुरा एउटै हो, सत्य बोल, राम्रो काम गर, न्याय गर, सबैलाई माया गर र सत्मार्गमा लाग, सबैको धर्म त्यो। तर ती धर्मका जाने बाटा आफ्ना छन्, आफ्नो तरिका। केन्द्र भनेको एउटै हो, लक्ष्य भनेको हाम्रो एउटै हो। त्यसैले आफ्नो धर्म त्यागेर, आफ्नो धर्मलाई धर्मान्तरण गरेर, अर्काको धर्ममा प्रवेश गरेर यो भनेको चाहिँ आफ्नो मूल स्रोत नै छोड्नु हो, आफ्नो थात थलो नै छोड्नु हो, आफ्नो आफ्नो अस्तित्व नै छोड्नु हो। जब आज म जस्तै म एउटा अरुण जिमाल यहाँनिर जन्मेर जापानसम्म आएँ भने कसरी आएँ? मेरो बाबुआमाले जन्म दिनुभयो, मेरो बाबुआमालाई चाहिँ मेरो बाजेहरूले परबाजेहरूले जन्म दिनुभयो। यसरी चल्दै आएको यो संस्कार, आफ्नो परम्परा रीतिरिवाजलाई चाहिँ चटक्कै कसैले सामान्य स्वार्थ, सामान्य केही लोभ प्रलोभनका आधारमा होइन, या भनौँ त्यति मात्रै नभनौँ कि सामान्य बुझाइका आधारमा होइन, सामान्य वाह क्रिस्चियन त यस्तो रहेछ या बुद्ध धर्म त यस्तो रहेछ या मुस्लिम धर्म त यस्तो रहेछ भनेर सामान्य बुझाइका आधारमा परिवर्तन गर्नु भनेको धेरै नराम्रो कुरा हो। किनभने धर्म परिवर्तन संसारमा जतिसुकै नराम्रो काम गर या भोकै मर, के अरे इज्जतै छोडेर बाटोमा हिँड, केही फरक पर्दैन। तर धर्म चाहिँ परिवर्तन गर्नु, आफ्नो धर्मलाई त्यागेर अर्काको धर्ममा जानु भनेको सबैभन्दा नराम्रो काम हो, सबैभन्दा गएगुजेको काम भनेर भनिन्छ। त्यसैले आफ्नो धर्मलाई सम्मान गरौँ, साथसाथै अर्काको धर्मलाई पनि कुनै आलोचना नगरौँ, कुनै नराम्रो कुरा नभनौँ होइन, नराम्रो कुरा नगरौँ, अपवाच्यहरू नबोलौँ, आफ्नो धर्मलाई सम्मान गरौँ, रेस्पेक्ट गरौँ। र यति मात्रै होइन, आगामी आफ्नो पुस्ताहरूलाई पनि सम्झाउनुपर्छ। साना बच्चाहरूलाई, आगामी आइरहेको पुस्ताहरूलाई पनि कसरी जाने, आफ्नो धर्म के हो, संस्कार के हो, धार्मिक सहिष्णुता के हो होइन, यी सबै कुराहरू सम्झाउनुपर्छ। त्यसैले अहिले नेपालमा समस्या भइरहेको यो धर्मान्तरणको समस्या एकदम विकराल समस्या छ। यो धर्मनिरपेक्षपछि नेपालमा एकदम विकरालका रूपमा समस्या छ। पश्चिमा मुलुकका क्रिस्चियन, विशेष गरी क्रिस्चियन धर्मले चाहिँ यो समस्यालाई चाहिँ एकदम अट्याक गरेर नेपालमा आक्रमण गरिरहेका छन् चारैतिरबाट। हाम्रो वैदिक सनातन हिन्दू धर्म सिद्ध्याउन, हाम्रो कल्चर परम्परा, हाम्रो मेलमिलाप, हाम्रो देशमा त 123 भाषा, 125वटा जात जातिहरू बसोबास गर्छ नेपालमा। यति विविधता भएको देशमा हामी कहिले झगडा भएको थियो? हामी त्यहाँ मुस्लिम पनि छ, क्रिस्चियन, राई, लिम्बू, नेवार जो पनि छन् त्यहाँ विभिन्न धर्म, कुनै पनि कुनै समाजमा त्यस्तो झगडा भएन। तर अहिले चाहिँ नेपालमा चाहिँ क्रिस्चियनिटीको नाममा विभिन्न किसिमका स्वार्थ देखाएर उपचार गरिदिने, पैसा दिने या बाइबल बाँड्ने, के गर्ने के गर्ने, अब देखिन्छ त्यो होइन। भूकम्पको बेला तपाईँको चामल दिएर के दिएर त्यस्तो गरेर चाहिँ यस्तो गरिएको भन्ने कुरा सुनेको छु। यो नराम्रो कुरा हो। मेन कुरा हामी आफै नेपालीले बुझ्नुपर्छ। बाहिरको मान्छेले के गर्छ, बाहिरको युरोप, पश्चिमा अमेरिकाहरू आएर के गर्छन् त्यो ठुलो समस्या भएन। मेन कुरा हामी नेपालीले बुझ्नुपर्छ, म को हुँ, मेरो पूर्वज के थियो, मेरो धर्म के हो भन्ने कुरा बुझेपछि, हामी आफ्नो स्थानमा उभिएपछि, हामीले आफैले आफैलाई चिनेपछि हामी बिग्रिँदैनौँ, हामी आफ्नो ठाउँमा बस्छौँ भन्ने कुरा छ।
धेरै धेरै राम्रो कुरा गर्नुभयो। यसमै म अर्को प्रश्न पनि थप्न चाहन्छु।
हस्, कृपया।
आजको दिनमा हाम्रो संस्कृत विषयलाई चाहिँ विदेशतिर पढाइ गरिन्छ, तर हाम्रो नेपालमा नपढाउनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब यो समस्या चाहिँ अब यसको राजनीतिक कारण चाहिँ अब विदेशी चलखेलबाटै भएको छ। यो चाहिँ 2052 सालमा स्थापना भएको नेकपा माओवादीले के अरे अब आन्दोलन गरेपछि होइन, भूमिगत आन्दोलन गरेपछि त्यो माओवादीहरूले हटाएको हो। मैले त पढेको थिएँ, 7-8 क्लासमा मैले त संस्कृत त पढेको थिएँ, तपाईँहरूले पढ्न पाउनु भएन होला। अब यो चाहिँ बिस्तारै बिस्तारै बाह्य शक्तिहरूको यो चलखेल हो होइन। किनभने संस्कृत भनेको संसारको पुरानो पुरानो ल्याङ्ग्वेज हो। नासाले पनि प्रुभ गरिसक्यो। यदि नासाले अन्तरिक्षमा कुनै यान प्रक्षेपण गरेको छ र अरू भाषाबाट माथिबाट बोलेको कुरा, अङ्ग्रेजीमा जस्तै माथिबाट बोलेको कुरा नासाको अमेरिकाको सेन्टरमा चाहिँ ठ्याक्कै त्यसको एक्ज्याक्ट ट्रान्सलेसन हुँदैन अरे। तर संस्कृतमा बोलेको कुरा अमेरिकाको माथि के अरे अन्तरिक्षबाट बोलेको कुरा तपाईँको नासामा चाहिँ संस्कृतमा बोलेर म्यासेज पठायो भने चाहिँ एक्ज्याक्ट बुझिन्छ अरे क्या, के भन्न खोजेको, ट्रान्सलेसन त्यस्तो हुन्छ। त्यही भएर यसमा दुई मत छैन। अनि तपाईँको हेर्नुहोस्, जर्मनीको विभिन्न विश्वविद्यालयहरूमा त्यहाँको स्कुलको क्लासहरूमा संस्कृत भाषा पढाइ हुन्छ। हामीले त्यसको अर्थ, त्यसको गहिराई, त्यसको अन्तरीयता बुझ्न नसकेको हो होइन। यसमा चाहिँ अब हाम्रो सरकारको पनि कमजोरी छ। त्यसपछि हाम्रो सरकारका नेता कार्यकर्ताहरू चाहिँ, राजनीतिक दलहरू चाहिँ विदेशी चलखेलमा यस्तोमा भुलिरहेका छन् होइन भने चाहिँ संस्कृत नहटाउनु पर्ने हो। संस्कृत भनेको हाम्रो वैभव हो, हाम्रो संस्कार हो, हाम्रो जननी हो। त्योभित्र धेरै शक्ति छ होइन। त्यो भाषाभित्र त्यस्ता त्यस्ता वर्डहरू छन्, त्यस्ता त्यस्ता मन्त्रहरू छन् त्यो संस्कृतभित्र। त्यही भएर यो नहटाउनु पर्ने हो। यो अब यो समग्र रूपमा यो पश्चिमाको खेल होइन, युरोपियनहरूको खेल, यस्तोबाट यो यस्तो भइरहेको भन्ने मलाई लाग्दछ।
धन्यवाद, आफ्नो विचारहरू हामी प्रति राखिदिनु भयो। आज यति छोटो समयमा बोलाउँदाखेरि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज अब यहीँ छुटौँ।
हस्, धन्यवाद। मलाई पनि यो स्थान दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र आज अब समय पनि धेरै छैन, त्यही भएर म छुट्न चाहन्छु। क्यामेरा वुमेन सबिनाका साथ म समीक्षा खड्का बिदा चाहन्छु। हस्त, नमस्ते।
यो हुन्छ।